फोहोर मैला सफा गर्नलाई हामीले पनि अलिअलि फोहोरी हुनैपर्छ होइन।
होइन, सहकारीका जुन फन्डाहरू छन्, विवादहरू छन्, त्यसलाई मिलाउन रवि चाहिँ गृहमा गएका हुन् भन्ने कुरा आयो कि
सहकारीको फन्डा रविजीसँग सरोकार डाइरेक्ट राख्दछ भने खोइ त प्रमाण।
होइन? मुद्दा चलिरहेछ नि त, उनी विरुद्ध मुद्दा दायर भइसकेको छ, अनुसन्धान भइरहेछ, सिआइबीले अनुसन्धान गरिरहेछ।
मुद्दा त जो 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 रियलमा जिम्मेवार छन्, जो साँच्चीकै यहाँनिर दोषी छन्, तिनीहरूलाई त मुद्दा परिराख्दा पनि, भित्र प्रमाण पुगिराख्दा पनि निर्दोष भनेर साबित गरिरहेको अवस्था छ।
अनि निर्दोष मान्छेमाथि त मुद्दा लाग्दैन नि, एउटा कुरा हो कि होइन? तपाईँ आफै मान्नुहुन्छ नि यसलाई त।
अनि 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 निर्दोषमाथि लाग्दैन, तर दोषीमाथि त लाग्नुपर्ने हो नि। तर दोषीलाई पनि त्यहाँनिर प्रमाण स्वरूप देखाउँदा पनि प्रमाण लुकाउने अवस्था आएको छ नेपालमा।
उनी आफ्नो मुद्दा मिलाउन गृह मन्त्रालय रोजेको होइनन्
कुनै पनि हालतमा होइन, जेको जति पनि बोल्न सक्छ त्यो भने त्यो सत्य कुरा हो।
न। हावा नचली त पात हल्लिँदैन नि, यसलाई त मान्नु पर्यो नि हामीले पनि।
तर हावा पनि कुन किसिमको चलिरहेछ, एक किसिमको एउटा झटारो टाइपको हावा चल्छ जुन चाहिँ चलिरहेछ।
तर अहिलेको अवस्थामा जसरी रासोपा सरकारमा प्रवेश गर्यो, तर यो समयमा यो गठबन्धनसँग बसेर चाहिँ रासोपाले काम गर्न सक्ने वातावरण बन्दैन, जसको कारणले भोलि रासोपालाई ठुलो खतरा हुन्छ अथवा रासोपाको अस्तित्वसम्म मेटिन सक्छ भन्ने कुराहरू गरेका छन् है बाहिर। यसलाई कतिको चुनौती रूपमा लिनुभएको छ यहाँले?
पहिलो निर्णय नै चारवटा मन्त्रीजीहरूको हजुरहरूले हेर्नुभयो होला प्रत्यक्ष होइन।
कार्यान्वयन चाहिँ हुन्छ कि हुन्न भन्ने मूल प्रश्न हो नि त।
कारण अब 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 सर
कार्यान्वयन गर्न सक्ने अवस्था त छैन। यहाँ त आउने जसले पनि आएर राम्रो चाहिँ जनताको मन जित्नलाई चाहिँ भनौँ स्टन्टको रूपमा अथवा अलिकति फन्डाबाजको रूपमा चाहिँ नयाँ चिज गर्दैन, तर कार्यान्वयन नगर्ने भन्ने
हिजो पनि रविजीको स्ट्याटस मार्फत आइसकेको छ कि हामी आफ्नो तयारीमा छौँ भनेर। हिजो अस्तिको जस्तो मन्त्रीमण्डलहरू बनिराख्दा चाहिँ हतारमा जुन रफ्तारमा गयो त्यो रफ्तारमा होइन। अब सोचे सम्झेर कदम चाल्नुपर्छ र त्यो निर्णयहरू लिँदा जनताको जनहितकारी निर्णय हुनुपर्छ। रविजी पत्रकारितामा हुँदाखेरि पनि उहाँलाई यसले केही गर्न सक्दैन पनि भनिराखेकै थिए।
भन्ने कुरा छ है। के हो यो?
पार्टी दर्ता भएको बेलामा पनि ए पार्टी हावातालमा दर्ता भयो यसले केही नै गर्न सक्दैन पनि भनेकै थिए। रवि जब चुनावमा उभिए त्यति बेला पनि एक भोट पनि आउँदैन भनेर पनि त्यति बेला पनि कराएकै थिए।
अब रासोपा सकियो, 84 भनेको थियो, 80मै रासोपा सकियो भनेका छन् मान्छेले।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा हाड जोर्नी तथा हाड कम्मर दुख्ने पूर्ण निको बनाउन सम्भव छ।
दर्शक पनि यति बेला हामीसँग कुराकानीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेत्री ममता शर्माजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई स्वागत गर्छौँ। नमस्ते म्याम, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु।
खुसी देखिन्छ आज अनुहारमा एकदम चमक आइरहेछ। पार्टी सरकारमा प्रवेश गर्यो यसैले हो अथवा के हो राज?
होइन, खुसी चमक त विविध कारणले पनि हुन सक्छ होइन। पार्टी सरकारमा भएर चाहे पार्टी प्रतिपक्षमा भएर भन्नुभन्दा पनि हामी सबैले अहिलेको टाइममा जुन तरिकाले अब कामहरू अगाडि बढाउनु पर्नेछ, पार्टीले जे परिकल्पना गरेको नेपाललाई जे सपना देखेको छ त्यो सरकारमा भएर हुन्छ कि सरकारको प्रतिपक्षमा बसेर गर्न सकिन्छ, त्यो कुरालाई अब अगाडि बढाउँदै एक चरणमा अगाडि अब पुस हुने क्रियाकलापहरू पनि अगाडि बढ्दैछ, त्यो नै हो। अरू सबै त
पार्टी किन 81 सरकारमा गयो भन्ने कुरा छ कि रासोपा सरकारमा जानु पछाडिको कारण खोजिरहेछ यतिखेर जनताले, हेर्न खोजिरहेछ, जान्न खोजिरहेछ। सत्तामा अलिकति मोहित भयो रासोपा पनि भन्ने कुराहरू आइरहेछ। यसलाई कसरी चाहिँ खण्डन गर्नुहुन्छ? रासोपा पनि सत्ता चाहिँ मा अलिकति लिप्त भएको अवस्था हो अथवा के हो?
पार्टी चाहिँ सरकारमा मोहित हुनु भनौँ या फेरि सत्ता पक्षधर हुनु भन्नु छैन। जनताले अब के चाहिँ बुझ्नुपर्छ भने रवि सरकारमा गए काम कसले गर्ने भनेर प्रश्न खोज्ने, रवि प्रतिपक्षमा बसे सरकारले काम गरेन भनेर पनि रविलाई नै दोष लगाउने होइन।
तर अहिले अवस्था थिएन नि त सरकारमा जाने, हतार गर्नुपर्ने।
होइन, म भन्दैछु नि त, अब कस्तो छ कि हामीले एउटा नारा लगाउँछौँ कि फोहोर मैला सफा गर्नलाई हामीले पनि अलिअलि फोहोरी हुनैपर्छ होइन। त्यो जायज पनि हो र कता कता वास्तविक रूप पनि त्यो कुरा पनि हो। त्यो पनि सँगसँगै के छ कि जति पनि कुरा मुद्दा मुकदमादेखि लिएर जे जतिको राज्यले सञ्चालन गर्ने क्रियाकलापहरू आइरहेछ ती सबैका जिम्मेवार नै रवि नै हुन् जस्तो प्रतिक्रियाहरू पनि प्रतिदिन आइरहेको अवस्था पनि छ। त्यो सँगसँगै पनि हामीले केही जल्दो बल्दो केसेसहरू पनि देखिरहेछौँ होइन, ज्वलन्त अहिले पनि, जसले गर्दा चाहिँ सरकार एउटा आफ्नो सञ्चालनमा रहेर पनि ती मुद्दाहरूलाई चाहिँ एउटा अन्तिम रूप पनि दिन नसकेको अवस्थामा चाहिँ कहाँनिर नेतृत्व चुकिरहेको छ कि कि सरकारले एउटा जुन बहुमतको साथमा अगाडि बढ्नुपर्ने हुन्छ या फिर सरकारले पनि केही कुराहरू थाहा नभएको खण्डमा पनि उनीहरूलाई बुझाइदिनुपर्छ कि नजानेको कुरा जान्नेको मान्छेले अगाडि पुस गरेर गर्न सकिन्छ कि, ती सबै कारणले गर्दा रास्वपा अहिलेको टाइममा चाहिँ सरकारमा गएर सरकारको एउटा मन्त्रीमण्डलमा बसेर होइन, र त्यसमा पनि हजुरले चारवटा जुन मन्त्रालय पाइराख्नु भएको छ, जसमा एउटा शिक्षा, श्रम, त्यस पछाडि हजुरको खेलकुद सम्बन्धी र अर्को भनेको हाम्रो सभापतिको जुन गृहमन्त्री हुनुहुन्छ, यी चारवटा मुख्य मन्त्रालयहरूलाई नै सम्हाल्नलाई एउटा जिम्मेवारी लिएर र त्यस बिचमै बसेर हामीले अब साँच्चीकै देशमा गृहमन्त्री भए पछाडि गृहको अनुभूति गराउन, शिक्षा मन्त्री भइसके पछाडि शिक्षा क्षेत्रलाई अगाडि बढाउन, त्यसमा के के चेन्जेस ल्याउनु पर्नेछ, के के काम गर्नुपर्नेछ, ती विविध कुराहरूलाई अगाडि बढाएर अनि त्यस सँगसँगै पनि खेलकुद क्षेत्रमा पनि हाम्रो नेपालमै हाम्रो महिला भनौँ या फेरि पुरुष भनौँ दुइटै अहिले एकदम कम्पिटिसनमा छ इन्टरनेसनल लेभलमा, तर तिनीहरूले खै त ठाउँ पाएका, खै त संरक्षण पाएका होइन। ती सबै कारणले गर्दा पनि एउटा शिक्षा सरी यो खेलकुद मन्त्रालय अन्तर्गत भनौँ। त्यस पछाडि प्रत्येक दिन नेपालीहरू विदेशिनु परिरहेको अवस्था छ, उनीहरूको श्रममा पनि गइसके पछाडि श्रम स्वीकृति भएको छ कि छैन, या फिर थप प्रत्येक दिन आउने मुद्दाहरू हामीले कुन निकायबाट सुनिदिने त? आखिर त्यही जनताहरू विदेशिएर बाहिर गएर खाडी मुलुकमा गएर काम गरेर देशलाई बचाइरहेको अवस्था पनि छ अहिलेको आर्थिक सङ्कट भएको समयमा। तर ती बचाइराख्दा पनि उनीहरू कोही मरेर अल्पत्र परेको अवस्था छ, कोही आउन सकेको अवस्था छैन, कोही के समस्याले जुधिरहेको छ। ती तमाम कुराहरूलाई अगाडि बढाउनको लागि हामीले यी चार मन्त्रालयहरूलाई मुख्य रूपमा
तर हतार भयो भन्ने कुराहरू गर्छन् कि बाहिर त अलिकति यो समय भनेको रास्वपा सरकारमा जाने खालको यो सिट दिएको होइन।
चुनाव सकेकै अब झन्डै
अहिले त रास्वपाले प्रतिपक्षमा बसेर चाहिँ जनताको आवाजलाई उठाउने हो, त्यहाँबाट सशक्त गर्ने हो। त्यस पछाडि 84 जुन तपाईँहरूले रटान लगाउनु भएको छ, 84मा चाहिँ बल्ल सरकारमा जाने अथवा आफ्नै सरकार बनाउने भन्ने किसिमको कुराहरू आउँथ्यो।
84
आखिर तपाईँहरूको पनि बोलीमा त्यो लगाम चाहिँ रहेनछ कि त्यो खालको पुष्टि पनि भयो भन्छन् कतिपयले, के हो यो?
होइन, 84 त अझ हामीसँग छँदैछ र हतारभन्दा पनि चुनाव सकेको त झन्डै 2 वर्ष बित्यो नि त होइन। यी 2 वर्ष बितिसक्दा पनि हामीले सरकारको गतिविधिलाई पनि निहालिरहेका छौँ, जनताले पनि देखिरहेका छन् है। त्यसले गर्दा 2 वर्ष बितिसके पछाडि पनि हामीले सेम गतिविधि देखेर पनि होइन, रास्वपा एउटा अब बोलेर मात्र पनि हुँदैन, कुनै कुराहरूलाई बोलिराख्दा र बोल्दैमा सबै थोक पनि हुन्छ भन्ने छैन होइन।
किनकि पहिला सरकारमा जाँदा पनि हेर्नुहोस् त 32 दिनमा तपाईँको चाहिँ गृहमन्त्री चाहिँ पदमुक्त हुनुपर्ने अवस्था आयो, सरकारबाट बाहिर हुनुपर्ने अवस्था आयो, केही त्यसमा राम्रो काम हुन सकेन।
गरेकै अवस्था थियो हो। 32 दिनमा
अहिले पनि गृहमन्त्री रोज्नु पछाडि केही न केही छ, सहकारी प्रकरण हो, त्यो मिलाउन थामथुम गर्न गएका रौन रवि भन्ने कुरा आछ।
नेपालमा होइन, यस्तो छ, कुनै पनि देशमा कानुन र सरकारलाई चाहिँ अनुभूति गराउने जुन एउटा निकाय हुन्छ त्यो भनेको गृह हो, त्यो भनेको सुरक्षा निकाय हो कि देशका जनता कतिका सुरक्षित छन् छैनन्। तर गत अहिले पछिल्लो अवस्थामा देशले जुन समय परिस्थिति भोग्नु परिरहेको अवस्था छ, ती सबै अवस्थाले गर्दा पनि एक किसिमले चाहिँ बाध्य भएको हो जान पनि। र केही अगाडि समयको जुन कुरा छ, 32 दिनको लागि जुन बेला सभापति गृहमन्त्री हुनुभएको थियो, सायद सम्पूर्ण जनतालाई थाहा पनि छ कि ती 32 दिनमै रविजीले गरेको निर्णयहरूलाई पनि कुन रूपले देखिएको थियो, जनता किन पनि उहाँले रुचाएको थियो गृहमा नै आउनुपर्छ भने पछाडि होइन। त्यो पद गइसकेपछि पनि पुनः ब्याक हुँदा तबसम्ममा सरकार बदली भएर अरू व्यक्ति नै जिम्मेवारी पाइसक्नु भएको अवस्था थियो। तर पनि चाहेको खण्डमा त रविजी गृह नभएर अरू पनि मन्त्रालयहरू थिए त, अरू पनि स्थानहरू थिए त, तर अरू नगएर पनि उहाँले म जुन स्थानमा थिएँ त्यही स्थानमा बसेर पहिला आफूले काम गर्न रुचाउनु भएको छ, जसले गर्दा चाहिँ उहाँ पुनः म आफ्नै स्थानमा पहिलाकै मन्त्रालयमा दोहोरिन चाहन्छु भनेर त्यही स्थानमा उहाँ जानुभएको हो होइन। त्यसले गर्दा यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ हामीले।
होइन, सहकारीका जुन फन्डाहरू छन्, विवादहरू छन्, त्यसलाई मिलाउन रवि चाहिँ गृहमा गएका हुन् भन्ने कुरा आयो कि
सहकारीको फन्डा रविजीसँग सरोकार डाइरेक्ट राख्दछ भने खोइ त प्रमाण।
होइन? मुद्दा चलिरहेछ नि त, उनी विरुद्ध मुद्दा दायर भइसकेको छ, अनुसन्धान भइरहेछ, सिआइबीले अनुसन्धान गरिरहेछ।
मुद्दा त जो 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 रियलमा जिम्मेवार छन्, जो साँच्चीकै यहाँनिर दोषी छन्, तिनीहरूलाई त मुद्दा परिराख्दा पनि, भित्र प्रमाण पुगिराख्दा पनि निर्दोष भनेर साबित गरिरहेको अवस्था छ।
अनि निर्दोष मान्छेमाथि त मुद्दा लाग्दैन नि, एउटा कुरा हो कि होइन? तपाईँ आफै मान्नुहुन्छ नि यसलाई त।
अनि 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 निर्दोषमाथि लाग्दैन, तर दोषीमाथि त लाग्नुपर्ने हो नि। तर दोषीलाई पनि त्यहाँनिर प्रमाण स्वरूप देखाउँदा पनि प्रमाण लुकाउने अवस्था आएको छ नेपालमा। न न्यायालयले न्याय दिने जुन एउटा सिस्टममा बसेर दिनुपर्ने हुन्छ, त्यो न्यायालय पनि स्वयं आफैमा भ्रष्ट भएको अवस्था पनि छ, होइन? अनि त्यसले गर्दा चाहिँ अब यो मिटर ब्याजीको मुद्दा छ अहिले हामीसँग, त्यस पछाडि यो सहकारी सम्बन्धी आइरहेछ, प्रत्येक दिन अहिले जुलुस चलिरहेको अवस्था छ नेपालमा, होइन? ती सबै कुराहरू एउटा रविसँग मात्र सरोकार राख्दैन कि, होइन? रविसँग यदि छ भने, मुद्दा नै परेको छ भने त भोलिको दिनमा त न्यायालयले पनि देख्छ नि, त्यो मुद्दा हाल्ने व्यक्तिले पनि त प्रमाण जुटाएर त्यहाँ पुऱ्याउँछ होला नि। अहिलेसम्ममा नपुर्याउनुको कारण चाहिँ के? कहाँनिर उनीहरू रोकिए त?
होइन, यो स्पष्ट भनिदिनुहोस् न, उनी आफ्नो मुद्दा मिलाउन गृह मन्त्रालय रोजेको होइनन्,
कुनै पनि हालतमा होइन।
तर बाहिर त उनी त्यही भन्ने कुरा छ, किन यसो भनिन्छ त?
अब बाहिर त्यो त बाहिर भन्नेले मुख हो मान्छेको, जति पनि बोल्न सक्छ।
न हावा नचली त पात हल्लिँदैन नि, यसलाई त मान्नु पर्यो नि हामीले पनि।
त्यो भने त्यो सत्य कुरा हो, तर हावा पनि कुन किसिमको चलिरहेछ, एक किसिमको एउटा झटारो टाइपको हावा चल्छ, एउटा सानो बिस्तारै पनि हावा चल्ने पनि तरिका हुन्छ नि त, है। त्यही भएर यो राम्रो गर्नेले चाहिँ अगाडि बढ्नले एउटा बाटो रोज्दा चाहिँ उसलाई कसरी हामीले ब्याक गर्न सक्छौँ भन्ने तर्फ पनि विविध किसिमका हावाहरू चल्न सक्छ, जुन चाहिँ चलिरहेछ,
तर अहिलेको अवस्थामा जसरी रास्वपा सरकारमा प्रवेश गर्यो, तर यो समयमा यो गठबन्धनसँग बसेर चाहिँ रास्वपाले काम गर्न सक्ने वातावरण बन्दैन, जसको कारणले भोलि रास्वपालाई ठुलो खतरा हुन्छ अथवा रास्वपाको अस्तित्वसम्म मेटिन सक्छ भन्ने कुराहरू गरेका छन् है बाहिर। यसलाई कतिको चुनौती रूपमा लिनुभएको छ यहाँले? यो कुरामा कतिको सत्यता पाउनुहुन्छ यहाँले?
होइन?
के हो खासमा?
कस्तो छ कि चुनौती हजुरले एउटा सानो क्रियाकलाप, एउटा सानो खाना खाँदा पनि मान्छेले चुनौती हुनसक्छ, होइन? तपाईँ एकदम स्वस्थ हुनुहुन्छ, खाना खाइराख्नु भएको छ, अचानक तपाईँले कसैले जानेको हुँदैन कुन बेला हार्ट एट्याक आउँछ या फेरि कुन बेला कुन बिरामीले मान्छे तपाईँलाई समात्छ, होइन? त्यस कारणले चाहिँ पार्टीले चाहिँ यो सत्तामा अहिलेको यो सरकारको संरचनामा टिक्छ टिक्दैन या फेरि काम गर्ने वातावरण दिन्छ दिँदैन भनेर भनिराख्दा पनि अगाडि बढिसके पछाडि अब पछाडि पछ्याउनेहरूलाई चाहिँ ध्यान नदिकन, त्यस्ता कुराहरूलाई नसुनिकन, होइन, अगाडि आफ्नो गन्तव्यमा गइसके पछाडि जस्तै अहिले पहिलो निर्णय नै चारवटा मन्त्रीजीहरूको हजुरहरूले हेर्नुभयो होला प्रत्यक्ष, होइन, जसमा सुमनाजी पनि आफ्नो तरिकाले अगाडि आफ्नो प्रतिबद्धताहरू जनाउँदै यस ग्राउन्डबाट रियालिटीहरू के छ, कहाँनिर शिक्षाको निकाय बिग्रिरहेको अवस्था छ, माथिल्लो तहमा पनि कुन कुन तहमा कस्तो कस्तो व्यक्ति चाहिने छ, कुन व्यक्ति चाहिने छैन, होइन, ती सबै कुराहरूले अवलोकन गरेर र त्यस संरचनालाई कसरी हामीले चेन्ज गरेर र बेस्ट इफेक्टिभ वेमा अगाडि बढाउन सक्छौँ भन्नेतर्फ पनि उहाँले आफ्नो क्रियाकलापहरू अगाडि बढाउँदै हुनुहुन्छ। त्यसै सन्दर्भमा विराज सरको पनि हजुर हेर्नुभयो कि पहिलो निर्णय नै जुन इन्टरनेसनल लेभलसम्ममा त्यहाँका खेलाडीहरूले के कारणवश आफ्नो देशले चिनाइरहेका छन्, ती कारणहरूलाई अँगालेर पनि अब आफ्नो नेपालको खेलाडीहरूलाई कुन स्तरमा कसरी अगाडि बढाउन सकिन्छ भन्नेतर्फ चाहिँ अवलोकन गरेर सबैको स्टडी गरेर त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्नेतर्फ पनि उहाँको काम सुरु भइसकेको छ, होइन? त्यसै किसिममा चाहिँ तपाईँको श्रम मन्त्रीजीको पनि, गृहमन्त्रीजीको पनि
होइन, ठिक छ, सबै तपाईँका सबै चारैजना मन्त्रीहरूले निर्णय गर्दाखेरि सबै खालको जनताले वाउ भन्ने खालको गरे, तर कार्यान्वयन चाहिँ हुन्छ कि हुन्न भन्ने मूल प्रश्न हो नि त।
अब कारण अब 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 सर
कार्यान्वयन गर्न सक्ने अवस्था त छैन यहाँ त। आउने जसले पनि आएर राम्रो चाहिँ जनताको मन जित्नलाई चाहिँ भनौँ स्टन्टको रूपमा अथवा अलिकति फन्डाबाजको रूपमा चाहिँ नयाँ चिज गर्दैन, तर कार्यान्वयन नगर्ने भन्ने कुरा आयो नि त।
सरकार बनेको कति दिन भयो ल भन्नु त? भर्खर अस्ति बिहिबार बेलुका चाहिँ शपथ ग्रहण, हिजो शुक्रबार, आज शनिबार, होइन? दुई दिनमा के नै हुनसक्छ? दुई दिनमा त उहाँहरूले अब तयारी गर्दै हुनुहुन्छ नि त आफ्नो तर्फबाट, होइन? कम्तीमा तपाईँले अस्तिको सरकारलाई 1.5-2 वर्षसम्म हेर्नुभयो क्रियाकलाप भने यो दुई दिनमा चाहिँ तपाईँले एनालाइज गर्न मिल्दैन नि त, उहाँहरूलाई समय दिनुपर्छ हामीले। हिजो पनि रविजीको स्ट्याटस मार्फत आइसकेको छ कि हामी आफ्नो तयारीमा छौँ भनेर। भने पछाडि हामीले यसलाई 8 दिन, 10 दिन, 15 दिन इन्टर्नली अब तयारी हुँदैछ।
कस्तो खालको तयारी हुनुहुन्छ सबैको सभापति?
जसरी मैले भने त सबैको इन्भेस्टिगेसन चल्दैछ भित्री रूपमै। अब कसरी कुन निर्णय लिँदा, कुन निर्णयलाई कार्यान्वयनमा ल्याउँदा हामीले यो कुरालाई इफेक्टिभली अगाडि बढाउनु, हतारमा गरेको काम कहिले पनि गलत पनि हुनसक्छ। अब हतारिएर होइन, हिजो अस्तिको जस्तो मन्त्रीमण्डलहरू बनिराख्दा चाहिँ हतारमा जुन रफ्तारमा गयो त्यो रफ्तारमा होइन, अब सोचे सम्झेर कदम चाल्नुपर्छ र त्यो निर्णयहरू लिँदा जनताको जनहितकारी निर्णय हुनुपर्छ भन्नेतर्फ जाने एउटा पार्टीको सिद्धान्त पनि रहेको छ। त्यो अनुसारले चाहिँ हामीले अगाडि बढ्ने चाहिँ तयारी गरेका छौँ।
भनेको भ्रष्टाचार विरुद्धमा अब रवि निर्मम भएर लाग्दैछन् भन्ने पनि हो अथवा के हो सुशासनको पक्षमा?
चाहेकै सुशासन र भ्रष्टाचार निर्मूल गर्ने नै हो। यो दुईटा भयो भने देश आफै पनि अगाडि बढ्नतर्फ जान्छ
तर रविले जे सोचेका छन् नि त्यो पुरा हुन सक्दैन भनेको छ है। यहाँ यो अब अहिलेको अवस्थामा अहिलेको गठबन्धनमा त्यो गर्न सक्दैनन् है, यिनले त खालि चर्चाको लागि मात्रै बोल्ने हो, त्यहाँभन्दा अरू केही जान सक्दैन भन्ने कुरा छ है।
भन्ने। रविजी पत्रकारितामा हुँदाखेरि पनि उहाँलाई यसले केही गर्न सक्दैन पनि भनिराखेकै थिए।
के हो यो?
पार्टी दर्ता भएको बेलामा पनि ए पार्टी हावातालमा दर्ता भयो यसले केही नै गर्न सक्दैन पनि भनेकै थिए। रवि जब चुनावमा उभिए त्यति बेला पनि एक भोट पनि आउँदैन भनेर पनि त्यति बेला पनि कराएकै थिए होइन। रवि जितिसकेपछि पनि उहाँलाई कतिसम्ममा गरेर पनि ब्याक गरेर पनि फेरि पुनः उपचुनावमा जाँदा पनि डबल मतान्तरले पनि विजय भएर आउनु भएकै हो।
होइन, सङ्कट पनि त होला नि। तपाईँले यसलाई आरोपले मात्रै नहेर्नुहोस् न, पताएन भन्ने तरिकाले भन्दा सङ्कट पनि त होला नि।
सङ्कट त छ नि, ठिक छ, यो
यहाँ कसैले कसैलाई चाहिँ यहाँनिर भित्र घसाडिरहँदा त केही न केही समस्याहरू सिर्जना होला नि त, के छ?
ठिक छ। सङ्कट आउनु या फेरि राम्रो समय राम्रो नराम्रो दुवै पक्ष चाहिँ एउटा मान्छेले जाने गतिमा दुवै आइरहेकै अवस्था हुन्छ होइन। त्यसले गर्दा हामीले सङ्कटबाट हतारिनु हुँदैन र अगाडि गन्तव्यमा जाने बाटोबाट पनि हतार पनि गर्नु हुँदैन है। त्यो अनुसारले चाहिँ काम गरिरहेको अवस्था छ रासोपाले अहिले।
भनेको अब पहिलाको गल्तीलाई दोहोरिँदैन त्यसो भए, अथवा पहिलाभन्दा फरक तरिकाले रासोपा प्रस्तुत हुन्छ।
दोहोरिँदैन, एकदम रचनात्मक भनेकै शब्द नै हामीले दिएका छौँ कि अब प्रतिपक्षमा होइन, अब सत्ता पक्षमा भइसके पछाडि रचनात्मक रूपमै काम गरिनेछ, त्यही रूपमा निर्णयहरू लिनेछ र जनताको जनहितकारी हुने कार्यहरू गरिनेछ।
सरकारमा गयो रासोपा होइन, सरकारमा भर्खरै मात्रै 2-4 दिन मात्रै हुँदैछ गयो।
हजुर,
अब रासोपा सकियो, 84 भनेको थियो, 80मै रासोपा सकियो भनेका छन् मान्छेले।
84 भने
लाग्दैन अब हामीले गलत निर्णय गऱ्यौँ, अब यही निर्णयले त तपाईँको पार्टीभित्र पनि एकदम अन्तर्द्वन्द्व पनि भइरहेछ भन्ने कुराहरू सुन्नमा आउँछ। नेता कार्यकर्ताहरू त्यो खालका भाषा पनि बोलिरहेका हुन्छन्, कतै कतै सुन्नमा आउँछ। के हो यो? अब 80मै पार्टी सिद्धिने भए हो अथवा के हो यो खासमा कुरो?
80 त ओभरअलमा सिद्धि नै सक्यो, अब 81 सुरु हुँदैछ है।
होइन, वर्ष सकिए पनि पार्टी पनि सकिँदैछ भन्ने कुरा आयो कि यहाँ त।
अब के छ कि 84को मिसन जुन भनिएको छ त्यो मिसन भनेको पार्टीको भन्दा पनि 84मा हुने चुनावमा जनता अब नचुकुन् भनेर पनि हैन, जनताले आफ्नो मत दिँदा चाहिँ मत अब गलत ठाउँमा नफेरुन् भनेर पनि त्यो एउटा मिसन बनाइएको हो है। त्यसले गर्दा यो 84को मिसन त आफ्नो ठाउँमा छँदैछ, त्यो 84मा फलानु महिनाको फलानु मितिमा डेट आइसके पछाडि बल्ल त्यो मिसन तयारी हुन्छ। तर ती दिनसम्मको लागि जनतालाई त अवगत गराउनु पर्यो नि, जनतालाई त काम गरेर कमसेकम देखाउन त पर्यो नि। अब पार्टी भनेको एउटा स्थानीय तहमा कार्यकारी स्थानमा त छैन अहिले। अहिले यो पार्टी भनेको के छ कि अहिले एउटा नीति निर्माण गर्ने ठाउँमा मात्र पनि आएको अवस्था छ। त्यसले गर्दा अहिले कस्तो नीति बनाउँदा जनताको लागि प्लस पोइन्ट हुन जान्छ, जनताले चाहेको जस्तो नियम कानुनहरू आउन जान्छ, त्यसप्रति नै काम गर्ने हो। काम कति बेला चाहिँ गर्नुहुन्छ भने जब स्थानीयमा उसले आफ्नो आफ्नो उम्मेदवारी दावेदारी गर्छन्, जब जनता स्थानीयबाट घन्टी चुनाव चिन्हबाट जितेर आउँछन्, त्यति बेला त अवश्य यसले गरेर देखाउनु परेको कार्यहरू देखाइ नै हाल्छ, त्यसमा कुनै दुई मत छैन, शङ्का नै छैन। त्यसले गर्दा 84 आफ्नै ठाउँमा छँदैछ र यी 84 रासोपाले भन्दा भन्दा पनि अहिले देशभरिका दलहरूले ल मिसन 84 भन्न थालेको अवस्था पनि छ। भनेपछि यसले शुभ कार्य र शुभ सङ्केत पनि मान्नुपर्छ कि रासोपाले भनेकै कार्यलाई या फेरि मिसनलाई पनि सबैले एकजुट भएर अब मिसनमा अब 84मा अब हामीले सतर्कता अपनाउनु पर्छ है। अब जनता सतर्क हुँदैछन्, रासोपाले सतर्क गर्दैछ जनताले, उसले आफ्नो प्रतिनिधि चुन्नलाई पनि उसलाई चिनाउँदैछ कि यस्तो प्रतिनिधि हुनुपर्छ, अब भोटमा बिक्ने होइन है। र खास गरी जुन अब दक्षिणी भेगहरूका जिल्लाहरू छन् जहाँनिर अलिकति अशिक्षित वर्गहरूले गर्दा पनि पछि परेका अवस्था छन्, त्यस्तालाई पनि जुन ठग्ने तरिका अपनाइएको छ नि चुनावमा, ती सबै कुराहरूलाई पनि अब बिस्तारै चिर्दैछौँ हामी र चिर्ने प्रति चाहिँ हामी अगाडि बढ्दैछौँ।
तर यही गतिमा जाने हो भने रासोपाको साँच्चीकै 84को जुन मिसन भिजन छ त्यो चाहिँ असफल हुन्छ भन्ने कुराहरू छ। किनकि हिजोको दिनमा तपाईँहरूले जसलाई गाली गर्नुहुन्थ्यो तपाईँका नेता कार्यकर्ताले उसैसँग कुम्मिलाएर हिँड्नुभयो, पुच्छर बन्नुभयो प्रचण्डको भन्ने कुरा आयो, ओली प्रचण्डको पुच्छर बन्या हो, अहिले त रासोपा भन्ने कुराहरू अरू अरू दलका नेता कार्यकर्ताले बोलिरहेछन्। पुच्छर हो रासोपा, अहिले पुच्छर बनेर गएको हो।
अब यसमा पुच्छर भन्दा पनि अब यसमा एउटा प्रश्न, एउटा क्वेसन कुरा मैले जोड्न चाहेँ कि सदनमा जति बेला प्रचण्डजीले राम्रो काम गर्नुहुन्थ्यो, प्रधानमन्त्री बनाऊ, व्यक्तिमाथि नजाऊ, स्थानको कुरा गरौँ। प्रधानमन्त्रीजीले जे राम्रो कार्यहरू गर्नुभएको छ, केही राम्रा निर्णयहरू गर्नुभएको छ, त्यसमा पार्टीले हो राम्रो गरेको स्याबास पनि भनेको अवस्था छ। जहाँनिर प्रधानमन्त्रीजी चुक्नु भएको छ त्यो अवस्थामा होइन यो गलत भएको छ भनेर स्ट्रङली लिड पनि गर्नुभएको छ, सदनबाटै खबरदारी पनि गराउनु भएको छ होइन। त्यसले गर्दा सरकारको पछि पछि या फेरि प्रचण्डको पछि पछि होइन, नेपालको सरकारलाई अब कसरी हामीले राम्रो बनाउन सक्छौँ, मन्त्रीमण्डलमा बसेर नै हो सारा काम हुने होइन त। तपाईँको पूर्वाधारदेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगार, बालबालिका होइन, युवावर्ग सबैको काम भनेकै एउटा मन्त्रालय मार्फत हुने हो। अब यहाँनिर मन्त्रालयमा पनि नबस्ने, यत्तिकै साइडमा बसेर पनि मात्रै यो काम हुनुपर्छ हुनुपर्छ भने पछाडि त हुँदैन नि त। त्यो गर्नको लागि त त्यही साइन गर्नुपर्छ, पत्र अगाडि बढाउनुपर्छ, नियम कानुनलाई कार्यान्वयनमा ल्याउनुपर्छ, अनि नै हुन्छ। त्यो गर्ने निकाय नै भनेको मन्त्रालय मन्त्रीहरू हुन् नि त। तर मन्त्री नै गलत चुनिसके पछाडि त हामीले चाहेको त अपेक्षा गरेको त केही पनि हुन सक्दैन नि। त्यसले गर्दा चाहिँ पार्टी सरकारमा आएको हो, पुच्छर भनेर कुनै पनि हालतमा नगएको, न त्यस्तो सोच छ न नियत छ न भोलिको दिनमा हुने।
पुच्छर भनेर गएको होइन।